पूर्ण ट्रेकिङको ट्रेलहरूमा टी हाउस चलाउनेहरू महिलाहरू नै छ। नाम पुरुषको भए तापनि त्यहाँ काम गर्ने, त्यहाँ पकाउने, ओछ्यान मिलाउने, सफाइ गर्ने सबै महिलाहरू छ। र त्यसले गर्दा टुरिज्ममा चाहिँ वुमेनको इन्भल्भमेन्ट परापूर्वकालदेखि नै, जुन दिनदेखि नै एडभेन्चर टुरिज्म नेपालमा सुरु भयो त्यस बेलादेखि नै नेपाली महिलाहरू टुरिज्ममा सहभागी थिए। र आज चाहिँ महिलाको योगदान, contribution of women in adventure tourism भन्दाखेरि अब एन्टरप्रेनरसिप भनेको एउटा व्यवसाय हो, बिजनेस हो। बिजनेस गर्नेले चाहिँ ट्याक्स तिर्छ, मान्छेलाई जब दिन्छ र टुरिज्म इन्डस्ट्रीलाई नै उकास्न काम गर्छ भने फेरि प्रोफेसनलिजम इन टुरिज्म भनेर जुन हामीले देखिरहेछौँ, women in adventure tourism भन्दाखेरि हामी क्लाइम्बरहरूको कुरा गर्छौँ। हाम्रो बिचमा यहाँ आइमिमी छ, उसले त्यस बेला एउटा एडभेन्चरमा हात हाल्यो भने आज हामीसँग nearly 49 women, Nepali women have climbed Mount Everest. तिनीहरूको नेपाली टुरिज्ममा कति योगदान भयो त? उनीहरू हिमाल चढेर आउँछ, तल आएपछि खाता लाउँछ, उनीहरूलाई एउटा अवार्ड दिइन्छ, त्यसपछि सिद्धियो। त्यो होइन कि यी महिलाहरूलाई हामीले अझै इन्करेज गरेर कसरी चाहिँ वुमेन चाहिँ टुरिज्ममा इन्भल्भ बढी गराउन सकिन्छ। र अब म कुरा गर्दै जाँदाखेरि वुमेनको इन the labour force चाहिँ नेपालमा एक्चुअली स्पिकिङ कति महिलाहरू चाहिँ टुरिज्म फिल्डमा लागेको छ भनेको पर्सेन्टेजको लेखाजोखा नै छैन। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण ट्रेकिङको ट्रेलहरूको टी हाउस चलाउने सबै महिला छ। सहरमा चाहिँ एयरलाइनमा, टिकेटिङमा महिलाहरू छ। यिनीहरू सबै वुमेन एन्टरप्रेनर्स इन टुरिज्म हो। र म अहिले पनि इन्भल्भ छु, महिला उद्यमी महासङ्घ भन्ने छ। यो एउटा राष्ट्रिय स्तरको एफएनसिसिआईको लेभलमा हामीले पुर्याउनलाई हामीले यो महासङ्घ गठन गऱ्यौँ। त्यसको संस्थापक पनि हुँ र त्यसमा म अध्यक्ष भएर फाउन्डर एन्ड पास्ट प्रेसिडेन्टको हैसियतले काम गरेँ। आज 33वटा जिल्लामा चाहिँ यो महिला उद्यमी महासङ्घको चाहिँ च्याप्टर खोलेको छ। र आज महिला उद्यमी महासङ्घले पनि women not only in the skill, women not only in agriculture, women should also be in the service sector. And in the service sector, tourism is the most potential field of work भन्ने कुरा रियलाइज गरेर महिलाहरूलाई इन्करेज गरिरहेछ। अब नेपाली महिलाहरूको योगदान त मैले भने, तर लेबर फोर्समा चाहिँ अझै पनि फिजिकल कन्डिसनले गर्दाखेरि हाम्रो पोर्टरको रूपमा, हुन त मलाई थाहा छ, मैले जुन बेला सुरु गरेको थिएँ हाम्रो एभरेस्ट रिजनमा याक गाइड चाहिँ केटा हुन्थ्यो भने याक डोराउने चाहिँ महिला हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? माथि एभरेस्ट बेल्टमा त्यो देख्दाखेरि मलाई कस्तो लाग्थ्यो, बिचरा ऊ त yak and she is a porter है। त्यो लेभलमा मात्रै महिलाहरूको रोल थियो भने आज चाहिँ एजुकेसनले गर्दा, ट्रेनिङले गर्दा, एक्सपोजर भिजिटले गर्दा महिलाहरू आफै अन्टरप्रेनर भएर यहाँ काठमाडौँमा कतिवटा चाहिँ महिला उद्यमीहरूले चाहिँ आफ्नो कम्पनी खोलेर women have become the entrepreneurs in tourism. त्यसको चाहिँ सायद नेक्स्ट टाइम ताहाङमा यहाँ एकदम एक्टिभ महिला बहिनी रहेछ सरिता लामा अनि निमदिकी, तपाईँहरूले आज यो कार्यक्रम इनिसिएट गर्नुभएको छ, एकदम राम्रो भयो। किनभने वुमेनको contribution in tourism has never been calculated. महिलाको योगदान कहिले पनि यसमा न सरकार, न संस्था, न कसैले पनि, महिला त खालि एउटा डेकोरेसनको पिस जस्तो मात्रै हुन्छ भने, तर एक्चुअली वुमेनको कन्ट्रिब्युसन कति छ भन्ने कुरो यहाँ गुरुङ महिलाको काम म कमला बहिनीको धेरै देख्छु, मलाई धेरै खुसी लाग्छ। हाम्रो अब यस्तै गरेर विभिन्न मगर महिला भन्नेहरू छ, हाम्रो शेर्पा महिला छ। Why not we also get more involve in the economic sector? देशको अर्थतन्त्रमा चाहिँ टुरिज्मको धेरै ठुलो कन्ट्रिब्युसन छ र त्यसमा पनि महिलाको कन्ट्रिब्युसनलाई चाहिँ हामीले कति रहेछ त, how much percentage of the tourism entrepreneurs are women भन्ने कुरा तानले एउटा चाहिँ डाटा पनि राख्नु पायो भने र इन फ्युचर वुमेन एन्टरप्रेनर्सहरूलाई ट्रेनिङ दिने, एउटा वर्कसपहरू गर्ने, त्यस्तो पनि गर्दा मलाई राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब धेरै कुरा नगरौँ किनभने यो हल धेरै खाली हुन थाल्यो जस्तो लाग्यो मलाई है।
धेरै लामो बोल्यो भने फेरि तपाईँहरूलाई पनि हुन्छ, यहाँ धेरै अगाडि बोल्नेहरूले धेरै लामो बोलिसक्नुभयो, त्यसमा पनि पुरुषहरू धेरै जस्तो बाहिर निस्किनु भएको देख्दाखेरि मलाई अलिकति चित्त पनि दुख्यो, किनभने महिलाको कुरा हो किन सुन्नु भनेर सबजना बाहिर निस्किनु भयो, तर कोही कोही पछाडि बस्नु भएको रहेछ, thank you. धेरै जस्तो चाहिँ महिलाको कार्यक्रमलाई त्यति साह्रो महत्त्व दिइँदैन, तर आज कतिजना बस्नु उनीहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। र एभ्री इयर टानले चाहिँ यसरी next year will be the 112 International Women's Day. कुनै पनि टुरिज्म अर्गनाइजेसनहरूले गरेको थिएन, तर टानले गर्यो। टानमा यो संयोजन गर्ने निम्तिकी बहिनी सरिता लामा, रितु छ, my goodness, such active women there are in Tan now, much better than when I was in Tan. म अध्यक्ष हुँदाखेरि निकै मलाई अप्ठ्यारो पनि फेस हुन्थ्यो, किन भन्नुहोस् न, मैले त्यति बेला एउटा डिप्लोमा गरेर आएको थिएँ टुरिज्ममा, अमेरिकाबाट है, इको टुरिज्ममा डिप्लोमा गरेर आएको थिएँ। मलाई मेन्टर हुनुहुन्थ्यो डाक्टर हर्क पुन, उहाँले भन्नुहुन्थ्यो बहिनी तिमीले के सिकेर आयौ त्यो चाहिँ टानको एक्जिक्युटिभ मेम्बरहरूलाई सिकाऊ भन्नुभयो उहाँले। अनि त्यहाँबाट हामीले इको ट्रेकिङ वर्कसप भन्ने सुरु गऱ्यौँ। त्यसलाई चाहिँ राम्रोसँग welcome गरेन, because that involve bringing the garbage, cleaning the campsite area and keeping it as before. त्यो गर्दाखेरि हाम्रो नाफा घट्ने भयो, धेरैजना एन्टरप्रिनरहरूले त्यसलाई welcome गरेन, तर टानले त्यसलाई चाहिँ कन्टिन्युटी धेरै वर्षसम्म दियो। अहिले चाहिँ यो इको ट्रेकिङ वर्कसप चाहिँ गरेको छ कि छैन मलाई राम्रोसँग थाहा भएन, तर आज चाहिँ इको टुरिज्म भन्ने चिज चाहिँ it is the word. र अब धेरै कुरा त अघि नै सुनि पनि सक्यौँ, धेरै यहाँ हाम्रो प्रतिष्ठित महिलाहरूको धेरै कुरा सुनिसकेपछि तपाईँहरूले मैले सांसद गरेको काम पनि देख्नुभयो, मन्त्री गरेँ, राज्य मन्त्री भए पनि म क्याबिनेट लेभलको मन्त्री हुँदा मेरो फोकस सधैँ टुरिज्ममा थियो है। प्रधानमन्त्रीकोसम्म गएर विकट पहाडी जिल्लाहरू खोल्दाखेरि त्यहाँ पनि मैले आफ्नो मेरो फोकस चाहिँ अलवेज इन टुरिज्म एन्ड महिला उद्यमशीलता विकासमा चाहिँ गरे हुनाले मलाई अलिकति आफूलाई त्यतातिर चित्त बुझेको त्यही छ। अब भविष्यमा पनि हाम्रो यहाँ महिला बहिनीहरू देशको अर्थतन्त्रमा योगदान दिनुहोस्, टान भएर टानको मेम्बर भएर आउनुहोस्, टानमा एकदम भूमिका खेल्नुहोस् र तपाईँहरू पनि माननीय सदस्य हुनुहोस्। मन्त्री हुनु केही ठुलो कुरो छैन, अहिले सजिलै छ है, पढे लेखेको छ सबैजना। यति भन्दै आज टानको अध्यक्षज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यति उदार दिल लिएर महिलाको लागि कार्यक्रम गर्नुभयो, that is so nice है, that is very nice. म टानको अध्यक्ष गर्दा 17जना पुरुष थियो, म अध्यक्ष महिला थिएँ। कतिजनाले मेरो कुराहरूलाई सिरियसली टेक नगरेको जस्तो पनि मलाई फिल हुन्थ्यो है, तर पनि I did it and it was interesting and that was the place where I learn. So this is the place to learn and we still have to do a lot of learning. फ्युचरमा पनि वुमेन इन टुरिज्म भनेर विभिन्न ठाउँमा अहिले म वर्ल्ड इन्डिजिनियस टुरिज्म काउन्सिल भन्ने छ, त्यो चाहिँ युएनसँग आबद्ध छ र South Asian Women's Development Forum छ दिल्लीमा बेस भएको, त्यसमा चाहिँ म नेपालबाट सदस्य छु। We are all the time talking about यो सार्क कन्ट्रिजको मान्छेहरू इको टुरिज्मको कुरा गर्छ, जबकि नेपालमा हिमालसँग हामी सम्बन्ध छौँ, तर इको टुरिज्मको कुरा खास भाषणमा मात्र हुन्छ, काममा चाहिँ हुँदैन। त्यस कारणले टानले यसलाई पनि काममा परिणत गर्नुहुनेछ भनेर म आशा गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। Thank you very much.